दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामीले लेखक, कवि, साहित्यकार, लेखक भनिसकेपछि सबै कुरा आउँछ, यो सबै कुरा साहित्यकार पनि हुन सक्छन् र कवि पनि हुन सक्छन्। आज साहित्यकारसँग, कविसँग हामी संवाद गर्दैछौँ र यो संवादमा उहाँको नाम लिनुभन्दा सर्वप्रथम ज्ञानु बिद्रोहीसँग हामी संवाद गर्नेछौँ र सर्वप्रथम यो महान पर्वको बिचमा छौँ हामी। दसैँ मनाइसकेका छौँ र दसैँकै क्रममा पनि छौँ हामी र ठुला पर्व अझै आउँदैछ, सम्बत आउँदैछ, सम्बत पनि हामीले मनाउने क्रममा छौँ। लगायत तिहारको पनि शुभकामना छ, सम्बतको शुभकामना छ र छठको शुभकामना छ। आजको संवादमा हामी ज्ञानु बिद्रोहीसँग संवाद गर्छौँ। उहाँले लामो समय साहित्यमा, गजलमा लेखन वाचन गर्दै आइराख्नु भएको छ र उहाँको गजलले, उहाँको साहित्यले विभिन्न क्षेत्रलाई समेटेको छ। उहाँको लेखनले मात्रै प्रेम मात्रै कथामा नजोडेर उहाँले समग्र देशको परिस्थितिलाई सँगै जोडेर विभिन्न कुरालाई प्रतिबिम्बित गर्दै आइराख्नु भएको छ व्यङ्ग्यात्मक शैलीमा। आज उहाँसँग के संवाद गर्छौँ, वर्तमान परिस्थिति लाई साहित्यसँग उहाँले कसरी हेर्नु भएको छ, भविष्य, वर्तमान लगायत सांस्कृतिक पाटो पनि हामी आज उहाँको साहित्यमा जोड्नेछौँ। उहाँको लेखन कहाँसम्म पुगेको छ, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छन् भने पनि जुन खालको व्याख्या हुन्छ, कविहरू हरेक ठाउँ पुग्न सक्छन् आफ्नो लेखन शैलीबाट। जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्न सक्छन्। आज हामी उहाँसँग केही संवाद गर्छौँ। त्यसै गरी नेपाली भाषाको अवस्था कस्तो छ देशभित्र, जो हाम्रो पहिचान हो, जसमा हामीले गर्व गर्नुपर्छ। जुन देशमा आफ्नो भाषाप्रति गौरव छैन त्यो देशको विकास हुन सक्दैन। हामीले केही संवाद गरेका पनि छौँ। चीन आज आफ्नै भाषाको कारणले गर्दाखेरि सम्पन्न भएको, जापान आफ्नै भाषाले गर्दाखेरि सम्पन्न भयो, किनकि जब आफ्नो राष्ट्रप्रति गौरव हुन्छ तब मात्रै त्यो देशको विकास हुन सक्छ। अरूको भाषाले हामीले अँगालेर गर्व गऱ्यौँ भने त्यो देशमा आफ्नो मौलिकता रहन सक्दैन। त्यस कारणले गर्दाखेरि आज हामी नेपाली भाषाको बारेमा संवाद गर्नेछौँ। नेपाली भाषाको अवस्था के छ, साहित्यको अवस्था के छ, लगायत हाम्रो संस्कृति परम्पराको अवस्था के छ, किनकि यो माथि प्रश्न उठ्दैछ भने पनि संवाद हुन थालेको छ। अहिले ओमकै कुरा गरौँ, ओमको शब्द नै हटाउने प्रयास भइरहेको छ भने बहस चल्न थालेको छ। यो किन यस्तो अवस्था आइरहेको छ? आज साहित्यिक पाटोमा लामो अनुभव भएका व्यक्ति, लामो यही पाटोमा कलम चलाइराख्नुभएका व्यक्तिसँग संवाद गर्छौँ। मैले नाम लिइसकेको छु। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा कवि, साहित्यकार, गजलकार ज्ञानु बिद्रोहीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवार तपाईँलाई यो दसैँको शुभकामना दिन चाहन्छ र अन्य आउँदै गरेका चाड पर्व र सम्बतको लागि पनि तपाईँले शुभकामना दिन चाहन्छ र उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छ।
एकदमै हार्दिक धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट पनि यो माउन्टेन परिवार, अहिले टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरू सम्पूर्णलाई दसैँ, म त अझ दसैँ नै भन्छु, यसका विविध नामहरू पनि छन्, अहिले चर्चा गरौँला। तिहार, छठ, जुन नेपाल सम्बत जुन हामी मनाउँछौँ, ती सम्पूर्ण चाडपर्वको एकमुष्ट यो अवसरमा सम्पूर्ण देशवासी, भाषाभाषी जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो टेलिभिजन मार्फत म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जब यो संवाद हामी कलाकार साहित्यकार जोड्छौँ, हामी उहाँहरूको रचना नसुनिकन हामी संवादै सुरुवात गर्दैनौँ।
हजुर,
तपाईँको पनि यो संवाद सुरुवात गर्नुभन्दा पहिला तपाईँसँग हामी अनुरोध गर्छौँ, त्यसपछि मात्रै संवाद गरौँला, कुराकानी गरौँला। एउटा तपाईँलाई जुन इच्छा लाग्छ, चाहे गजल हुनसक्छ चाहे कविता हुनसक्छ, त्यसबाट यो संवाद सुरुवात गरौँ।
हजुर, हुन्छ। हामी चाडपर्वको माहौलमा छौँ। यो दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायत विभिन्न नेपाल चाहिँ संस्कृतिमा यो चाडपर्वमा एकदमै धनी छ। त्यसैले पहिले एउटा शुभकामना राख्छु दुई श्लोक लाइनको, त्यसपछि म अरू कुराहरू गर्छु।
यो संवाद गरौँला हामी त्यसपछि बरु।
जस्तै दसैँलाई आधार बनाएर सम्पूर्ण चाडपर्वहरू, किन चाडपर्व हामी किन मनाउँछौँ भन्दा चाडपर्वले मान्छेलाई एउटा ऊर्जा दिन्छ, भेटघाटको माहौल बनाउँछ। एउटा सीमित घेरामा चाडपर्वलाई राख्नुभन्दा पनि एउटा ठुलो वृत्तमा लगेर हेरियो भने चाडपर्वले मान्छेलाई अर्कै किसिमको सन्तुष्टि, आत्मीयता, अर्कै किसिमको सन्तुष्टि, पहिचान त्यो दिने हुनाले सम्पूर्णलाई एकमुष्ट शुभकामना।
आत्मीयता, सद्भाव, पहिचान हाम्रो।
म एक श्लोक भन्छु शुभकामनाको। मिथ्या त्रास नहोस् किमार्थ मनमा, फुर्ती बढोस् आँटले, पारी ध्वस्त समग्र रोग जगको, बाँच्न सकौँ ठाँटले। झुप्रामा पनि लौ बनाउन सकौँ, जाज्वल्य यो उत्सव। साझा चाड बनोस् हटुन कलुसती, तेरो र मेरो सब। साझा चाड बनोस् हटुन कलुसती, तेरो र मेरो सब। यही मार्फत फेरि शुभकामना।
तपाईँको यो साहित्यिक गजल नै होला सम्भव कि कविता भयो।
यो कविता हो, कविताको टुक्रा हो।
यसले भने जस्तै ईर्ष्या भाव हटेर सद्भावको कायम होस्, हाम्रो शुभकामना छ।
हजुर, अवश्य अवश्य।
तपाईँको यो कवितासँगै त्यो आयाम आम जनतामा होस्। अब संवाद जोडौँ।
हजुर
तपाईँले लामो समय साहित्यमै जोडिनु भएको छ, लेखन शैलीमै जोडिनु भएको छ। साहित्य एउटा विधा होला, कविता एउटा विधा होला, त्यो फरक पार्छ। जे पनि तपाईँले नेपाली भाषा बचाउनुको लागि लामो यात्रा जोड्नु भएको छ।
हजुर
अब साहित्यमै लाग्नुपर्छ, गजलमै लाग्नुपर्छ, जोडिनुपर्छ। कसरी यो कुरा चाहिँ तपाईँको जीवनमा आइपऱ्यो? होइन, तपाईँको परिवार पनि एक हिसाबले साहित्यसँगै जोडिएको छ, त्यो पनि हुनसक्छ।
हजुर।
ठ्याक्कै के हो यथार्थमा?
यस्तो हो, यो कस्तो हो भने म साहित्यको विद्यार्थी, म अङ्ग्रेजी साहित्यको विद्यार्थी। अनि यो साहित्य एउटा ठुलो अम्ब्रेला टर्म भन्छ हामी, छाता जस्तो हो। त्यहाँभित्र धेरै विधाहरू हुन्छन्, कविता, गीत, गजल, उपन्यास, विभिन्न अरू कुराहरू त्यहाँभित्र पर्छन्। साहित्य भनेको एज अ होलमा एउटा छुट्टै पार्ट हो, होइन? अब त्यो साहित्यमा कसरी लाग्यो भन्दा साहित्य एउटा यो बोलचालको जुन कुराहरू छ, हामी बोल्छौँ, गफ गर्छौँ अथवा कसैसँग भेट्दाखेरि आत्मीयता सार्छौँ, त्योभित्र आफैमा एउटा साहित्यिक गुन्जाइस हुन्छ, त्यो आत्मीयता त्यहाँ आउँछ, त्यो मिठास त्यहाँ आउँछ। अब जब अब मेरो सन्दर्भमा म केटाकेटी हुँदादेखि, स्कुल पढ्दादेखि नै अब प्रत्यक्ष परोक्ष रूपमा मलाई त्यसको छाया पर्यो। मेरो पारिवारिक रूपमा अघि तपाईँले उद्घोष पनि गर्नुभयो, पारिवारिक रूपमा पनि त्यो छनक भयो।
देवीजीको भूमिका छ तपाईँको जीवनमा,
हो, मेरो दाजु जति बेला चाहिँ देवी नेपाल, डाक्टर देवी नेपाल, जति बेला उहाँ चाहिँ म स्कुलमा हुँदा उहाँ क्याम्पसमा पढ्नुहुन्थ्यो, त्यति बेला नै उहाँका रचनाहरू फाटाफुट्टा फाटाफुट्टा आइरहन्थे।
देवी नेपाल।
अनि मैले प्राय भन्ने गरेको छु ठाउँ ठाउँमा, सुरुवाती चरणमा यो हुन्छ नै। अनि उहाँ घर आएको बेलामा यसो उसो थाहा नपाइकन केही उहाँका रचनाहरू हेर्ने अनि त्यस्तै शैलीमा ढालेर सुटुक्कै लगेर अरूलाई मैले सुनाउने, त्यो लोभ होइन, अथवा त्यो लोभ भयो अथवा के भयो। अर्को कुरा केले मलाई चाहिँ प्रेरित गर्यो भन्दा स्कुलहरूमा म सरकारी स्कुल पढेर आएको मान्छे, अनि हाम्रो स्कुलमा कहिले कहिले त्यस्ता प्रतियोगिताहरू हुन्थे।
प्रतियोगिताहरू हुन्थे,
अनि एउटा अब हामी गाउँबाट आएको, अलिकति आर्थिक अवस्था त्यस्तै भएको ठाउँमा पढेको, अनि त्यहाँ त्यो प्रतियोगितामा भाग लिँदाखेरि कतै फर्स्ट सेकेन्ड थर्ड भइहाल्यो भने कहिले कहिले कपी, कहिले कहिले पेन अथवा यस्तो पुरस्कार पाइने। अब त्यो लोभले पनि तान्यो बिस्तारै, होइन, थोरै हौसला दियो भनौँ, या त्यति बेला त्यो बालसुलभ कुरा हेर्दा त लोभ नै हो, त्यो कपीको लोभ या त्यो कलमको लोभ,
त्यसले पनि हौसला दियो भनौँ न, त्यसलाई लोभ भन्दा नि हौसला दियो। तर यो सबैमा त्यो क्षमता हुँदैन, फरक क्षमता हुन्छ तर यो क्षमता हुँदैन नि त।
त्यो सम्भवतः त्यो हुनसक्छ।
हरेकमा क्षमता चाहिँ हुन्छ,
अनि त्यो गर्दै जाँदाखेरि के भयो भने होइन, एकचोटि एकचोटि पो त्यसरी अर्काको जस्ताको तस्तै अलिकति थोरै परिवर्तन गरेर सुनाउने, हरेकचोटि त त्यो हुँदैन। अब एकचोटि विजय भइसकेपछि अथवा एकचोटि भाग लिइसकेपछि अर्कोचोटि के हुँदो रहेछ, ल तिमीले भन्नुपर्छ है, तिमी यसरी लेख्छौ नि, अब यो एक किसिमको त्यो वातावरण त्यस्तो बनिदियो। अनि गर्दाखेरि जानी नजानी जानी नजानी लेख्न थाल्यो, लेखेर डायरीमा राख्ने, कतिपय अवस्थामा त देखाउन लाज पनि लाग्ने, के लेख्यो लेख्यो। अनि पछि जब एसएलसी पास गरिसकेपछि कलेजमा आइयो, कलेजमा एउटा वातावरण बन्यो, त्यहाँ पनि एकदमै राम्रो वातावरण बन्यो। म यति बेला सम्झिन्छु, म आइए पढिरहँदाखेरि हवाई पत्रिकाको चलन थियो। त्योभन्दा अगाडि के भइदियो भने रेडियो नेपाल एउटा रेडियो थियो नेपालमा, क्षेत्रीय प्रसारणहरू थिए, नत्र यो के अरे यो एफएम स्टेसनहरू थिएनन्। टेलिभिजन पनि नेपाल टेलिभिजन लगभग अरू खासै मलाई त्यो हुन त अब त्यस्तै ठाउँमा भएको हुनाले थाहा नभएको हुनसक्छ। अनि रेडियो नेपालमा दुई तिनवटा यस्ता कार्यक्रमहरू हुन्थे जहाँ चाहिँ केही रचनाहरू, साहित्यिक रचनाहरू पढिन्थ्यो। अनि त्यो मार्फत चाहिँ विभिन्न साथीहरूसँग सम्पर्क हुने। अब त्यहाँबाट के बढ्यो हाम्रो भन्दा यो पत्र मित्रता भन्ने बढ्न थाल्यो। गर्दै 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 यति धेरै त्यो पत्रमित्र साथीहरूसँग माहौलमा मिसिएछ कि त्यो लगभग 1000-1200 साथीहरू, पत्रमित्र साथीहरू हुनुहुन्थ्यो मेरो त्यति बेला।
त्यो समुद्रबाट बाहिर आउनु सकिएन त्यसपछि।
अनि उहाँहरूसँग त्यो चिठी लेख्दा लेख्दै एकजनाले सानो मुक्तकको टुक्रा पठाउनुहुन्छ चिठीमा, ओहो राम्रो लाग्छ, आफूले अर्को त्यस्तै पठायो, गर्दा गर्दै त्यो क्षमता चाहिँ बिस्तारो बिस्तारो सम्भवतः बढेर गयो। अनि जब कलेजको लाइफमा आइसकेपछि हामीले हवाई पत्रिका निकाल्नुपर्छ भन्ने एउटा भित्ते पत्रिकाहरू निकाल्थ्यौँ कलेजमा, अनि हवाई पत्रिकाहरू निकाल्नुपर्छ भन्ने सन्दर्भहरू आउँदाखेरि साथीहरूले ल गरौँ न त भन्दा भन्दै एउटा अर्को एउटा अर्को गर्दा देशभरिमा जहाँ जहाँ हवाई पत्रिकाहरू थिए ती पत्रिकाहरूमा हामीले सम्पर्क गर्दै अथवा आफ्ना रचना उता पठाउने, उताको रचना यता मागेर त्यसलाई छाप्ने, यो गर्दा गर्दै बिस्तारो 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 त्यतातिर तिखारियो जस्तो लाग्छ। मैले यो लगभग 56 सालदेखि 2056 सालदेखि केही न केही केही न केही राम्रो नराम्रो त्यो समयले बिस्तारै रिफाइन गराउँदै ल्याउँछ, निरन्तर लेखेछु। अहिले फर्केर हेर्दाखेरि हजुर हजुर
आबद्ध हुनुहुन्छ तपाईँ, अहिले पनि लेखिराख्नु भएको छ। तपाईँलाई सोध्नै पर्ने प्रश्न के हो भने जुन फेजमा सम्भवतः तपाईँहरूको बढी त्यो उमेरमा चाहिँ नि अङ्ग्रेजी भाषाको धेरै महत्त्व दिइन्थ्यो, ए फर एप्पल भन्ने बित्तिकै एकदम प्रशंसा गरिने भाषा थियो।
हजुर हो हो
तपाईँहरू नडगमगाइकन कसरी नेपाली भाषामै कलम चलाउनुपर्छ भने त्यो खालको चाहिँ जुनुन आयो तपाईँहरूभित्र, किनकि समाजमा त त्यो खालको चाहिँ परिवेश थियो, अङ्ग्रेजी जान्नै पर्छ, अङ्ग्रेजी जानेपछि त एकदम राम्रो मान्छे पनि भइन्थ्यो।
अब हो हो होइन, यहाँ यस्तो छ, मैले तपाईँलाई अलिकति सन्दर्भ फेरि जोड्छु। समाज त्यो परिवर्तन हुँदै जाँदा अथवा समय क्रममा चल्दै जाँदाखेरि ती यावत कुराहरू परिवर्तन भएर नयाँ नयाँ कुराहरू आउनु स्वाभाविक हो। त्यो बेलामा हामी जति बेला विद्यार्थीबाट थियौँ
त तपाईँहरू त हिचकिचाउनु भयो नि त, तपाईँहरू अडिग बन्नुभयो। मैले त्यही भएर सोधेँ यो प्रश्न।
होइन, यस्तो हो मैले भन्न खोजेको। तर मेरो पनि के भने मैले पनि पढ्न त अङ्ग्रेजी साहित्य पढेँ, म अङ्ग्रेजीको विद्यार्थी होइन, भाषा मेरो मैले मेरो पढ्ने, मैले अभ्यास गर्ने, अनुसन्धान गर्ने विषय मेरो अङ्ग्रेजी हो। तर म नेपाली साहित्यलाई पनि त्यत्तिकै सँगै मलाई के बुझाइयो
तपाईँभित्र पनि त्यसो भए डर थियो,
होइन, डर थियो भन्दा पनि यस्तो भयो, मलाई के बुझाइयो भने जान्नको लागि भाषा, त्यो अघि हामी कुरा पनि गर्दैथ्यौँ, भाषा जति बढी जान्यो त्यो राम्रो विषय, तर भाषा चाहिँ एउटा माध्यम हो होइन।
त्यो त राम्रो पक्ष हो, नराम्रो पक्ष चाहिँ होइन,
जस्तै म अङ्ग्रेजी साहित्यको विद्यार्थी अथवा अङ्ग्रेजी भाषाको विद्यार्थी भएर मैले नेपाली भाषालाई चाहिँ अपमान गर्न थालेँ या हेलचेक्राइँ गर्न थालेँ या चाहिँ त्यसलाई चाहिँ एउटा किनारा लगाउन थालेँ भने अब त्यसपछि समस्या आउने हो।
अपमान गर्नु हुँदैन, त्यो समस्या हो,
तर मलाई मेरो गुरुहरूले, मलाई पढाउने प्रोफेसरहरूले पनि के सिकाउनु भयो, उहाँहरूले पनि भने भाषा माध्यम हो, अरू केही होइन, माध्यम हो।
अरू केही पनि होइन, नितान्त केही पनि।
माध्यम त्यो भाषाको माध्यमबाट हामीले विश्व बुझ्ने हो, सबैका भाषा सकेसम्म बढी भाषा जान्ने प्रयत्न गर्ने हो होइन, प्रचार गर्न पाइयो र आफूलाई सहज जेमा हुन्छ, आफूलाई अभिव्यक्त गर्नलाई सहज जेमा हुन्छ त्यसमा जाने हो।
आफू भएसकेको ज्ञान पनि प्रचार गर्न पाइयो।
भनेपछि मैले लेखेको छु, त्यसो त अङ्ग्रेजीमा पनि केही कविता लेखेको छु, तथापि मलाई के भने मेरो जुन त्यो अर्ग्यानिक कुरा भन्छौँ नि हामी, जुन स्वस्फूर्त आउने, हजुर
तपाईँले संवाद जोड्ने म सम्झिन चाहन्छु, लक्ष्मीप्रसाद देवकोटा साह्रै अब्बल थिए अङ्ग्रेजीमा पनि,
एकदम एकदमै अङ्ग्रेजीका विद्वान गुरु प्राध्यापक
तर सधैँ उनले चाहिँ नि नेपाली भाषालाई माया गरे, त्यो कुरा तपाईँले पनि जोड्नुभयो।
एकदमै एकदमै होइन। त्यो कस्तो हुँदो रहेछ भने अहिले हामी केही सरहरूसँग सम्पर्कमा छौँ। जस्तै अहिले मैले यहाँ नाम लिँदा ठिकै हुन्छ जस्तो लाग्छ, अङ्ग्रेजी भाषा साहित्य, अङ्ग्रेजी सिद्धान्तको भनौँ न, यो साहित्यिक सिद्धान्तहरू हुन्छन् विभिन्न, त्यसका एकदमै विद्वानहरू हुनुहुन्छ नेपालमा। जस्तै अभि सुवेदी सरको नाम ल्याउँ, डाक्टर अरुण गुप्तको नाम ल्याउँ, उहाँहरू अङ्ग्रेजीकै प्राध्यापकहरू हुनुहुन्छ। तर उहाँहरूको लेखनी अब अङ्ग्रेजीमा पनि उहाँले राम्रो गरी लेख्नु भयो होला, अभि सरले त अझ धेरै नेपालीमै लेख्नु भएको छ। डाक्टर अरुण गुप्तले पनि पछिल्लो चरणमा आएर उहाँको अङ्ग्रेजीमा धेरै राम्रा कृतिहरू छन् होइन, तथापि नेपाली साहित्यलाई माया गरेर अहिले भर्खर पछिल्लो चरणमा एउटा किताब पनि उहाँले निकाल्नुभयो।
हो, प्रश्न यहीँनिर हो। मैले अघि पनि जोड्नु खोजेको कहाँनिर थिएँ भने भाषा सिक्न नराम्रो कुरा होइन, जति सिकिने हुन्छ फरक छैन।
एकदम
हाम्रो देशभित्रै धेरै भाषा छन्, जाने त अझै राम्रो, त्यो त बहुआयामिक हुनु धेरै राम्रो कुरा हो। तर नेपाली भाषालाई लत्याएर नेपाली त भाषा जुन खालको आभास अहिले समाजमा पैदा हुँदै त्यो पैदा हुने समयमा तपाईँ उत्पन्न हुनुभयो भन्ने कुरा मैले मात्रै जोड्नु खोजेको हो। त्यो अहिले पनि यथावत छ। फेरि हामी नेपाली भाषा नेपालै मान्दैन, जसलाई इङ्ग्लिस आउँदैन त्यसलाई त मान्छे गर्नु सकिरहेका छैन अहिले अवस्था भनेपछि तपाईँहरू डगमगाउनु भएन, तपाईँहरूलाई धन्यवाद दिनुपर्छ भनेको मात्रै हो।
अब यहाँ अलिकति के हुन्छ भने यो सचेतनाका पनि कुरा हुन्। हामी 60को दशकको कुरा गरौँ होइन, जति बेला 2060को दशकको कुरा गरौँ, हामी यो फेरिफेरिमा आउँदा पनि 20 वर्ष गइसक्यौँ। जति बेला अलिकति यहाँ अशान्तिको अवस्थामा थियो त्यो बेलामा हाम्रो पहिचानलाई, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई अलिकति गाउँ गाउँसम्म, घर घरसम्म पुर्याउन सकेर अथवा त्यहाँबाट चाहिँ त्यो बेला उत्पादित भएका अथवा जन्मदै गरेका भाइ बहिनीहरू त्यो बच्चाहरू उहाँहरूको कलिलो दिमागमा यो हाल्न सकेको भए अहिले त झन्डै झन्डै तपाईँले अघि भन्नु खोज्नुभयो भएको कुरा मैले बुझेँ कि जर्जर अवस्था छ। किनकि तपाईँको एउटा अहिले हरेक बच्चा 60 पछि जन्मिएको बच्चा, 60को हाराहारीमा जन्मिएको बच्चालाई यो अहिले यो ऊ एकदमै 20 वर्षको भइसकेको छ होइन, उसलाई सोध्ने हो भने नेपाली पनि बोल्ने भाषा हो त, नेपाली पनि पढ्ने हो त।
भाषा हो त,
उसको उद्देश्य नै सानैदेखि उद्देश्य के हुन्छ, कसरी हुन्छ म बाहिर जान्छु, विदेश जान्छु, अङ्ग्रेजी आउनुपर्छ एनी how.
अङ्ग्रेजी आउनुपर्छ,
अनि इन्भेस्टमेन्ट पनि तपाईँको जस्तै मलाई त अचम्म लागेको कुरा के भने हो भाषालाई त्यही रूपमा लानुपर्छ, तर सरकारी स्कुलहरूमा नेपाली भाषाको माध्यम थियो, त्यस पछाडि त्यसलाई होइन भाषालाई किन त्यस्तो गर्ने भनेर अङ्ग्रेजी भाषालाई पनि पठन पाठनको भाषा बनाइयो। तर केमा खेलियो भन्दा जम्मा एबिसिडी र कखमा खेलियो
त्यो यहीँ म एक प्रश्न गरिहाल्छु। अहिले हाम्रो आमा बुवाहरूले भनौँ, परिवारले सानो बच्चा हुन्छ उसले जब ए फर एप्पल भन्नु सिक्यो भनेपछि एकदम खुसी मुद्रामा हाँस्नुहुन्छ।
हजुर, तपाईँलाई म एउटा दृष्टान्त बताउँछु। प्राइभेट स्कुलहरूमा हामी त धेरै स्कुलहरूमा भिजिट गर्छौँ, अब हाम्रो क्षेत्र पनि त्यही भएको हुनाले होइन, कतिपय ठाउँमा टिचर ट्रेनिङको रूपमा पनि म गएको छु। त्यहाँ पनि उहाँहरूलाई सोद्धाखेरि टिचरहरूलाई तपाईँहरूको के छ समस्या भन्दाखेरि प्यारेन्ट्सहरूले प्राइभेट स्कुलहरूमा प्यारेन्ट्सहरूले अत्यन्तै धेरै प्रेसर दिनुहुन्छ। के कारणले भन्दा मेरो बाबुले चाहिँ, मेरो नानीले चाहिँ अङ्ग्रेजी बोलिदिएन, अङ्ग्रेजी पढिदिएन। अब कस्तो हुन्छ भने घरमा गएर एउटा नानीले एउटा बाबुले अङ्ग्रेजीमा केही कुरा गरिदिनु भयो, प्यारेन्ट्स एकदमै खुसी, उहाँलाई अरू केही चाहिँदैन जस्तो फिल गर्नुहुन्छ। जब नेपालीमा उहाँले राम्रो, उहाँसँग अभिव्यक्ति कला छ, उहाँसँग सिर्जना छ, उहाँ सबै कुरा छ, भोलि गएर उहाँले त्यो अङ्ग्रेजीमा आफै गर्न सक्नुहुन्छ कि अहिले हामीले प्रेसर दिइरहनु पर्दैन। तर पनि उहाँलाई के लाग्छ भने यत्रो पैसा लगानी गरेको छु तर पनि अङ्ग्रेजी जानेन। कहाँ छ समस्या भन्दा हामीभित्र छ क्या
ज्ञान सिकाइरहेका छौँ, हामी भाषा सिकाउँदैछौँ।
भाषा होइन, हामीभित्र छ कि हामी आफूले चाहिँ त्यो होइन। मैले अघि भनेको कुरा त्यही हो कि मलाई पढाउने गुरुहरूले जसरी हाम्रो ब्याज पढ्दा पछि के भयो थाहा भएन, हाम्रो ब्याज पढ्दासम्म हामीलाई पनि पटक पटक त्यो युनिभर्सिटी लेभलतिर पनि पढाउँदा पनि के भन्नुहुन्थ्यो भने यो भाषा हो, चाहे तिमीहरू नेपालीमा पढ, अङ्ग्रेजीमा पढ, मैथिलीमा पढ, अथवा हाम्रो आफ्ना भाषाहरू छन्, मातृभाषाहरू जति छन् सबै जान्यो भने त झन् राम्रो होइन, खोज गर जान।
ठिकठाक थियो त्यसो भए त्यसम्म तिनीहरूलाई बढी खोज गर्नु पऱ्यो। अझ
तर त्यसैलाई कुनै भाषालाई यो चाहिँ यस्तो त्यो चाहिँ त्यस्तो भनेर जब क्याटेगोराइज गर्न थाल्छौ अनि तिमीहरूमा समस्या आउँछ भनेर हामीलाई पढाउनु भएको हो कि।
अब एउटा तपाईँको गजल अथवा सुनिहालौँ, किनकि दसैँ बेला छौँ, धेरै संवाद पनि नगरौँ।
हजुर,
तपाईँलाई कुन इच्छा लाग्छ त्यो सुनाइदिनु।
एउटा कविता नै सुनाउँछु, यो दसैँको बिचमा भएको हुनाले मैले
तपाईँ राम्रो वाचक पनि हो, म त्यही भएर भनिरहेको छु तपाईँलाई, लेखक मात्र होइन।
ठिक छ, एउटा गद्य कविता सुनाउँछु। यो दसैँकै सन्दर्भ मैले काठमाडौँ बसिरहँदाखेरि मेरो नजिकै रहने एकजना दाईलाई सम्झेर मैले अघिल्लो वर्ष लेखेको कविता हो, त्यो सुनाउँछु। तिम्रो र मेरो दसैँ। सुन्दैछु गाउँमा यसपालि पनि पिङ हालियो, सुन्दैछु गाउँमा यसपालि पनि पिङ हालियो, केटाकेटी युवा युवती बुढापाका झुम्मिएका होलान् सबै कुरा बिर्सिएर। सुन्दैछु गाउँमा यसपालि पनि पिङ हालियो, केटाकेटी युवा युवती बुढापाका झुम्मिएका होलान् सबै कुरा बिर्सिएर, सबै काम थाँती राखेर। तर बिर्खे दाई, पिङ खेल्ने तिम्रो रहर सायद यसपालि पनि अधुरै रह्यो कि। तर बिर्खे दाई, पिङ खेल्ने तिम्रो रहर सायद यसपालि पनि अधुरै रह्यो कि। तिम्रो जरुरत लिङ्गो काटुन्जेलसम्म मात्रै थियो, तिम्रो आवश्यकता लठारो बाट्नुसम्म मात्रै सीमित थियो। म सहर पस्नु अघि लिङ्गो गाड्दा उठेका हातका ठेलाहरू देखाउँदै यस्तो विभेदलाई, यस्तो बेतिथीलाई एक दिन लिङ्गो गाडे जसरी नै गाड्छु भन्थ्यौ। पसिना चुहाउँदै लठारोसँगै आफ्ना सपनाहरू बाँड्थ्यौ। यसपालि लिङ्गे पिङ ठड्याइसकेपछि तिमीले आफैले बनाएको पिङ खेल्ने आफ्नो सपना पुरा गर्यौ कि गरेनौ?
कस्तो मजाको छ।
यसपालि लिङ्गे पिङ ठड्याइसकेपछि तिमीले आफैले बनाएको पिङ खेल्ने आफ्नो सपना पुरा गर्यौ कि गरेनौ? हो बिर्खे दाई, यता सहरमा म पनि पटक पटक आफ्नै सपनाहरूको पिङ खेलिरहेको छु, सपनाकै लिङ्गो ठड्याएर अनन्त अनन्त। र त बिर्खे दाई, र त बिर्खे दाई, तिमीले बाँचेको गाउँ र मैले बाँचेको सहर, तिम्रो लिङ्गे पिङले उचालेको दसैँ र मेरो प्लास्टिक र अत्तरले छपक्कै छोपेको आडम्बरी दसैँ उस्तै उस्तै लाग्छ मलाई।
तपाईँले धेरै व्यङ्ग्य जोड्नु भएको छ, कस्तो मिठो छ यसमा सुन्दाखेरि आनन्द पनि लाग्ने, धेरै सन्देशहरू यसबाट मिल्न सकिन्छ।
धन्यवाद।
अघि तपाईँले सुरुवात जोड्नुभयो, पिङको लागि त काट्नु त भयो, तपाईँले आवश्यक पर्ने कुरा तपाईँले खेल्न पाउनु चाहिँ पाउनुहुन्न।
हजुर हजुर, एकदम
आज कैयौँको पीडा त्यो छ, विदेशको भिसा लागेको हुन्छ, विदेश जानुपर्ने बाध्यता छ, तयारी अवस्थामा छोडेर चाहिँ विदेश जानुपर्छ। अर्को सर्पको कुरा पनि तपाईँले जोड्नु भएको छ, कस्तो राम्रो व्याख्या गर्नुभएको छ।
अब अहिले कस्तो हुँदो रहेछ भने हामीलाई यो कविता सिर्जना गर्ने सन्दर्भमा केही कुराहरूले काहीँ न काहीँ छुने हुन् अनि त्यसलाई कल्पनासँग लगेर, कल्पनाशीलतामा लगेर जोड्ने हो।
छुँदो रहेछ,
मलाई यो कविता लेख्न बाध्य कति बेला भयो भने केही वर्ष अगाडि म काठमाडौँमै थिएँ। दसैँको बेलामा हामी बाहिरबाट आएर काठमाडौँमा बसिरहेका, झापाबाट यहाँ बसिरहेका मान्छेहरूलाई यो दसैँको बेलामा चाहिँ काठमाडौँ अलिक अलिक फरक लाग्ने कि, किन त्यो गाउँमा जुन जुन एकदमै अर्ग्यानिक खालको अथवा आफ्नै पन हुन्छ नि, होइन, पन आफ्नै हुन्छ नि, होइन होइन अहिले पनि लगभग अब उमेरले 40 नाग्यो, तर अहिले पनि गाउँमा गएको बेलामा एउटा त्यो 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ कतिको सिटी किनेर त्यो सिटी बजाउँदै हिँड्नमा त्यो जुन मजा आउँछ नि, होइन, त्यो आनन्द आउँछ नि, त्यो बेलाका साथीभाइ बेला भएर त्यो आउँदैन।
झापाबाट आउनुभयो तपाईँ, न्यास्रो हुँदो रहेछ, प्रष्ट हुन्छ दसैँ आएको त्यहाँ चाहिँ नि। लाउरे बाहिरबाट घरमा आउँछन्, नयाँ लुगा चाहिँ नि गाउँभरि देखिन्छ हेर्दाखेरि आनन्द
अनि झलझली के सम्झ्यो भने त्यहाँ हाम्रो गाउँमा पिङ बनाउने बेलामा लगभग ल फलानु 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 छ कि छैन है, नभए त पिङ बन्दैन खोजिन्थे, किनकि उहाँहरूसँग जुन कला छ नि, तर बिचरा उहाँहरू चाहिँ अहिले होइन कि परदेशिनु भयो कि परदेशिनु भयो कि त विविध कारणले हाम्रो देशमा अथवा हाम्रो समाजमा नि नजानिँदो किसिमको विभेद छ क्या, होइन, नजानिँदो किसिमको जानेर अहिले जानेर गर्ने विभेद त्यो उसको दायरामा आउला, तर त्यो कानुनको दायरामा आउँछ अथवा चाहिँ सजायको भागी हुन्छ भनेर झन् नजानेर गर्ने विभेद चाहिँ डरलाग्दो छ।
खोजिन्थे पात्रहरू। परदेशी अब कोही सहरी,
त्यसैले गर्दा नजानिदो किसिमले त्यो विभेद अझै पो छ कि भन्ने हिसाबले मैले उहाँलाई एड्रेस गर्न खोजेको हो।
तपाईँले कविता लेख्नुभयो, यो कविता नै हो, कस्तो मिठो छ।
हजुर
अघि हामीले चाहिँ भाषाकै कुरा गरिरहेका थियौँ, त्यसमा पनि केही संवाद गरौँ र त्यसपछि दसैँमा दसैँलाई पनि त्यसपछि संवाद गरौँ, त्यसपछि हामी त्यही जाउँला, तपाईँले दसैँकै जोड्या भएर।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ,
अब अहिलेको दसैँ पनि कस्तो भइदियो भने हरेक जति पनि चाडपर्व आउँछ दसैँको आफ्नै महत्त्व छ, त्यो सबैले बुझ्नुपर्छ। दसैँ किन मनाइन्छ, यसका कुरा के हुन्, रहस्य के हुन्, सबै कुरा बुझ्नु पर्थ्यो, त्यो छैन अहिले। दसैँ आउँदैछ भनेपछि हरेकको दिमागमा के छ अहिले युवाहरूको भने पेय पदार्थ खानुपर्छ, टन्नै राम्रो ढल्नुपर्छ, चाहे यहाँ होली आओस् अर्को आओस्, त्यसको औचित्य के हो, त्यसको पहिचान के हो, हामीले यसलाई कसरी जगेर्ना गर्छ, यो किन आउँछ, यसको खोजिनुपर्ने ठाउँमा चाहिँ नि सिधै पेय पदार्थसँग जोडिन्छ।
हो हो हो। अब यो एउटा कहाँ हुनु अथवा हो
यो त तपाईँहरूकै काममा छ नि त, तपाईँहरू किन साहित्य जोडिराख्नु भएको छ, नेपाली भाषाको अपनो त तपाईँहरूले गरिराख्नु भएको छ।
अनि एकदमै एकदमै यहाँनिर यो के हुनु पर्थ्यो भने अब यो सबै कुरा बुझाइले पनि गर्ने कुरा हो, होइन होइन, अझ बुझाइले गर्ने कुरा हो।
स्कुलमा अझ बुझाइदिनु पर्थ्यो नि त विद्यालयहरूमा बच्चाहरूलाई त।
कस्तो बुझियो भने चाडपर्व भनेको चाहिँ बिदा हो। अब हेर्नुहोस् है, सानो केटाकेटीदेखि दिमागमा हालिएको कुरा, चाडपर्व भनेको बिदा हो, स्कुल लाग्दैन, बाबा मम्मी काम गर्नुहुन्छ भने अफिस जानु पर्दैन, यसरी चाडपर्व के हो? बिदा हो। अब बिदामा के गर्नुपर्छ? रमाइलो गर्नुपर्छ। रमाइलो भनेको के हो? यो हो। यसरी बिस्तारै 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 यतातिर लग्यो। तर चाडपर्व के हो भन्दा चाडपर्वको सन्दर्भ बनाएर चाहिँ अरू बेला हुन नसकेका कामहरू अथवा अरू बेला हुन नसकेका आत्मीयताका जुन सन्दर्भहरू हुन्छन् त्यो जोड्ने। घर परिवारले पनि, म त के भन्छु भने प्राय म एउटा एजको नानी बाबुहरूसँग लगभग काउन्सिलिङमा कतिपय अवस्थामा बस्छु। के भन्छु भने हरेक घरमा हरेक दिन सकिँदैन भने हप्ताको एकचोटि हुन्छ कि 15 दिनको एकचोटि हुन्छ कि नानी बाबुहरू बच्चाहरूसँग खेल्ने अथवा बुझ्ने के गर्नु हुँदैछ त्यो मात्रै गर्दाखेरि पनि आधा कुराहरू घटेर जान्छन्। अब यो दसैँ जुन सन्दर्भ निकाल्नुभयो, अब अघि भाषाको पनि कुरा आयो। अब यहाँ हेर्नुहोस्, एक थरी यस्ता मान्छेहरू छन् दसैँलाई दसैँ भन्न रुचाउँदैनन्, विजया दशमी भन्नुपर्छ। फरकै म अहिले तपाईँलाई बताउँछु है।
हो,
विजया दशमी त्यो केसँग जोडिन्छ? अर्को एक थरी मान्छे छन् होइन, विजया दशमी भनेको एकदमै यो चाहिँ यो पुरै एकातिर गएको भयो, यो दसैँ हो। दसैँ भनेको अर्कै सन्दर्भमा छ, नेपाली समाजमा अहिले दसैँ भनेको अर्कै सन्दर्भमा आउँछ नै। किन आइसक्यो भने तपाईँलाई अरू बेला पनि मान्छे जब केही भयो, सक्सेस छ अथवा के छ भने उस तेरो त आज दसैँ आएको रहेछ नि, यसरी मान्छेले दसैँ शब्द प्रयोग गरिरहेछन्। अब भाषामा हेर्नुहोस्, त्यही कुरा दसैँको रूपमा प्रयोग गर्नुहोस्, नेपाली समाजले एक किसिमले बुझ्छ, विजया दशमी भनेर प्रयोग गर्नुहोस्, नेपाली समाजले अर्को किसिमले बुझ्छ। भने अब यसलाई कसरी मनाउने त? होइन, विजया दशमीकै रूपमा लाने हो भने डिफाइन गरेर त्यसरी नै कि दसैँलाई मनाएरतिर लानु पर्यो। विजया दशमीतिर लाने बित्तिकै धार्मिक कुराहरू आउलान्, आस्थाका कुराहरू आउलान्, पौराणिक कुराहरू आउलान् आदि इत्यादि।
त्यसलाई पनि जोड्नुपर्छ, हाम्रो पहिचान हो नि त।
होइन, पर्छ, मैले भन्न खोजेको पर्छ, तर त्यसलाई त्यो साँगुरो घेरामा यदि पर्छ भने है, पर्दैन भने ठिक छ, यदि त्यसले गर्दा साँगुरो घेरामा पर्छ भने आखिर आम मान्छेले बुझ्ने शब्द त दसैँ हो। दसैँले नै विजयादशमीलाई रिप्रेजेन्ट गर्छ भने हैन, त्यो दसैँभित्र विजयादशमी पर्छ।
विजयदशमीलाई बुझाइनुपर्छ।
अब विजयादशमीकै सन्दर्भमा जाने हो भने त यता के अरे धार्मिक कुरामा जाने हो भने त घटस्थापनादेखि दशमीसम्ममा त दसैँ सकियो। तर समाजमा चाहिँ प्र्याक्टिकल्ली जाँदा चाहिँ के छ त भन्दा दशमीको दिनबाट दसैँ सुरु हुन्छ
यदि सामान्य रूपले हेर्ने हो भने अहिले अभ्यास गलत हुन्छ नि त, हामी
हैन, सामान्य एकदमै हैन, अभ्यासको हिसाबमा हेर्दाखेरि हेर्नु त भने अब त्यो त त्यसो भने त त्यो परम्परागत रूपमा अथवा भनौँ न सदियौँदेखि चलिआएको विजयादशमी त अपभ्रंश भएछ नि त हैन, उता गएछ नि त।
गलत अभ्यासमा छौँ हामी।
तर हामीले त्यसलाई एक्सेप्ट गरेका छौँ, मानेका छौँ, किन भन्दा हाम्रो चाड हो नि।
अब त्यो पाटो तपाईँले जोडिहाल्नुभयो, त्यो पनि किन लम्बियो भने एक खालको हिसाब हेर्ने हो भने अहिले कैयौँको मनमा के छ भने चाहिँ जति टिका थाप्न भए त्यति जति नपाइन्छ, त्यो पनि गलत अभ्यास हुँदैछ नि त।
त्यो पनि यस्तो छ हो, त्यो हो होइन, त्यो तडक भडकको पाटो अघि जोड्नु हुँदै थियो, त्यो पनि अर्को पाटो छ।
हामी त आशीर्वाद पाउनुको लागि अनि गरिनुपर्ने भन्ने कुरामा चाहिँ हामी जानुपर्ने ठाउँमा चाहिँ नि
जस्तै दसैँलाई दक्षिणासँग जोड्ने होइन, भेटघाट भन्दा पनि अब अर्को रौस गर्ने किसिमले जोड्ने। बिस्तारै बिस्तारै एउटा तपाईँले कति हेर्नु भएको छ यो सहरी मासमा चाहिँ अथवा सहरभित्र चाहिँ हामीले पढिरहँदा, हामीले बुझिरहँदा, समाज बुझिरहँदा के देखेको छ भने अब यो दसैँ होस् या कुनै चाडपर्व होस्, बिस्तारै एक खालको केही पर्सेन्ट हुनसक्छ, 0.5 अथवा 1% अथवा कति पर्सेन्ट, एक सर्टेन पर्सेन्ट मान्छेहरू त्यो विधाको सदुपयोग गरेर त्यो दसैँ आदि इत्यादि चाडपर्व एक दिन त्यसलाई मनाएर के गरेर त्यो अरू विधाको समयमा चाहिँ बरु आन्तरिक पर्यटनमा जान थालेको अवस्था देखिन्छ। हेर्नुहोस्, भनेपछि यो चाडपर्वले के गरिरहेको छ भन्दा चाडपर्वले बिस्तारै बिस्तारै मान्छेलाई कसरी हुन्छ त्यो आफ्नै किसिमको खुसी ल्याऊ भन्नेतिर लगिरहेको छ। तर फेरि भित्र अन्तर्यमा चाहिँ के छ भने चाडपर्वको नाममा असहिष्णु त्यो व्यवहार फेरि पनि छ होइन, विकृत भएर।
विकृति हुँदैछ,
अनि अब जब चाडपर्व आयो एकदमै बाक्लो गरी ट्राफिक प्रहरी बस्नुपर्ने, किन भन्दा अनियन्त्रित रूपमा त्यो सेवन पनि भएको छ होइन।
सद्भाव हुँदैन, गलत भइरहेछ।
अनि सबै भनेको चाडपर्वले चाहिँ डिसिप्लिन, अनुशासन सिकाउनुपर्छ होइन।
हिजो यो थिएन यो।
होइन, हिजो त चाडपर्व भन्दा त कहाँ के अरे दूर दराजबाट मान्छेहरू घर आउने, के गर्ने, ए आत्मीयता छुट्टै होला, त्यो सधैँ एउटै हुनुपर्छ म पनि भन्दिनँ है। मान्छेका आवश्यकता फरक भयो होला, उसका चाहिँ अभिरुचिहरू फरक भयो होलान्, तथापि टोटल्ली पछि अगाडिको चाहिँ केही होइन है, त्यसलाई चाहिँ छोडिदिउँ अब नयाँमा जाउँ, यो पनि भन्न सकिँदैन नि। तर यति साह्रो पनि बेला भइसकेको छैन होला हाम्रो समाज जसलाई चाहिँ चाडपर्व भनेको सधैँ रङ्गिन नै भइरहोस्।
अब दसैँको कुरा, विजयदशमीको कुरा गर्ने हो भने रावणमाथिको चाहिँ नि श्रीराम भगवानको चाहिँ विजयलाई चाहिँ नि अङ्कित गर्छ।
हो हो हो
अझ अधर्ममाथिको सत्यको जित भने पनि हामी व्याख्या गर्छौँ।
हो हो धर्मको जित
सत्यको बाटोमा हिँड्नुपर्छ भन्ने कुरा हो नि त यसमा त खास हेर्ने भने सबै कुरा भएन पनि रावण हार्न बाध्य भयो, किन चरित्रहीन थियो भने चाहिँ स्वयं रामले बोलेको कुरा चाहिँ नि व्याख्या हुन्छ यो बाटोमा।
हो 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 हो।
तर आज कसैले पनि यो कुरा सिकाइँदैन।
अब यहाँ यस्तो छ, चाडपर्वहरू त्यत्तिकै बन्दैनन्। चाडपर्व किन मनाइन्छ भन्दा चाडपर्व मनाउनुको पछाडि एउटा कुनै न कुनै त्यो त्यसको हुन्छ, केही न केही हुन्छ नै होइन।
सद्भावहरू छन्, राम्रो पक्षहरू छन्,
चाहे जुनसुकै चाडपर्व ल्याउँ उदाहरणका रूपमा केही न केही हुन्छ, तर चाडपर्वको अन्तर्य एउटा हुन्छ, हाम्रो मनाउने शैली अर्को हुँदाखेरिको त्यहाँ समस्या हो।
त्यसले समाजलाई राम्रो सन्देश दिइरहेको हुन्छ।
त्यहाँनिर रावणलाई नै पूजा के रावणले यस्तो गरेको कारणले अथवा सत्यको जित भएको कारणले सधैँ उसैलाई पूजा गर भनेको हो कि होइन, त्यो अर्को पाटो हो होइन। रामले यसो गर्यो रामलाई पूजा गर भने, तर त्यो कुरा चाहिँ आफ्नो जीवनमा अथवा आफ्नो कार्यशैलीमा लगाऊ भने हो नि।
त्यो पनि व्याख्या गरिदिएको छ। रावण चार वेदका ज्ञाता थिए, शक्तिशाली सम्पन्न थिए, रामभन्दा धेरै थिए, तर एउटै कारणले गर्दाखेरि हार्न पुग्यो भन्ने पनि त व्याख्या पनि गरिदिएको छ नि त।
थिए हो हो। त्यसले के भन्न खोजेको भन्दा तपाईँ आफ्नो जीवनमा, तपाईँ आफ्नो कार्यशैलीमा होइन, तपाईँ अत्यन्तै विवेकशील हुनुहुन्छ, राम्रो हुनुहुन्छ, सबै कुरा छ, तर तपाईँले कुनै यस्तो काम नगर्नुहोस् जसले गर्दा तिम्रो तपाईँको त्यो सबै विवेक ध्वस्त होस्, यो नगर्नुहोस् भन्ने सन्देश हो नि यसरी हेर्दाखेरि होइन।
पतनको बाटो सुरुवात हुन्छ। आजको बालबालिकालाई सिकायौँ त हामीले, तपाईँलाई बढी थाहा होला।
हो हो। अब यो कुरा कसरी उहाँहरूमा जान सकिन्छ भन्दा चाडपर्व भनेको चाहिँ यो नितान्त एउटा कुरामा सीमित होइन कि यसलाई चाहिँ आफ्नो दैनिक जीवनमा लागू गर्ने अथवा दैनिक जीवनमा त्यसलाई परावर्तित गर्ने कुरा हो भनेर सिकाउनु जरुरी छ। कहाँबाट सुरु हुनुपर्छ?
मलाई लाग्छ तपाईँले जोडिहाल्छु, जीवनको उत्तम पद्धति हामीले अपनाइरहेका छौँ।
स्कुलबाट। हजुर,
भले हामीसँग पैसा नतर हाम्रो चाडपर्वले रीतिरिवाजले हामीलाई खुसी बनाएको छ। अहिले थोरै पैसा पनि मान्छेहरू घर फर्किरहेका छन्, एउटा आत्मीयता बढ्छ, गाउँमा चाहिँ रमझम हुन्छ, सद्भाव बढ्छ।
हो, डेफिनेट
यो हामीलाई चाडपर्वले दिएको होइन,
हो, यस एकदमै। त्यही म अघिदेखि के भन्दैछु भने, एकदमै के भन्दैछु भने हाम्रा लागि चाडपर्वहरू अवसर हो, धेरै कुराको अवसर हो।
जीवन पद्धतिको उत्तम पद्धति होइन हामीसँग।
अनि चाडपर्वहरू चाहिँ जुनसुकै ठाउँमा हामी हेरौँ, चाडपर्वले मान्छेलाई के दिन्छ भन्दा एउटा छुट्टै किसिमको ऊर्जा दिन्छ। किनकि मानौँ न, ल प्र्याक्टिकलै जाउँ, अफिस के अरे 12 महिना अफिस गइरहनु पर्ने मान्छे त्यो 10 दिन 15 दिन बिदा हुँदाखेरि उसले के भन्छ, त्यो डेली वर्कबाट एक किसिमको रिलिफ, अथवा त्यो अरूलाई दिन नसकेको समय घर परिवारलाई, अरू बेला दिन नसकेको समय घर परिवारलाई दिने, आफन्तसँग भेटघाट गर्ने, होइन, सँगै बसेर खाने, मान्नुपर्ने ठाउँमा जाने, उहाँहरूसँग भेटघाट गर्ने, त्यो जुन मिठास छ, त्यो आत्मीयता जुन छ नि, मैले अघि जोडेको के भने त्यसलाई कन्टिन्यू राखौँ, होइन, कन्टिन्यू राखौँ।
सँगै मिठो खाने बसेर ब्रेक गर्दैछौँ हामी, तर समाप्त गर्दैछौँ हामी।
तर हामी के गर्दैछौँ, बिदा भन्ने बित्तिकै अघि तपाईँले भने जस्तो त्यो कामलाई छोडेर अब अर्को किसिमको परिपाटीमा अथवा भनौँ न रौस रमाइलोमा, त्यो होला, त्यो रमाइलोले पनि ल्याउला, तर यदि कुनै पनि कुराको सेलिब्रेसन गर्दा, कुनै पनि चाडपर्व मनाइरहँदा त्यसले कालान्तरमा अथवा भोलि गएर चाहिँ सम्झेर ल्याउँदा हेत्तेरी नगरेको भए हुने रहेछ भन्ने बनाउँछ भने त्यो कुरा राम्रो होइन, त्यो गर्नु नै हुँदैन।
अब एउटा गजल अथवा कविता तपाईँको भाषणमा सकेसम्म, तपाईँ राम्रो भाषणकर्ता हो, रामायणकै शैलीमा चाहिँ होस् यो जुन भाषण चाहिँ भानुभक्तले गरेका थिए।
हुन्छ, म एउटा गजल नै सुनाउँछु।
हुन्छ,
त्यसो भने यो आज अघि हामी किन यस्तो हुँदैछौँ भन्ने कुरा भयो। म एउटा गजल सुनाउँछु जो नेपाली झ्याउरे लयमा लेखेको छु। शिखर पुगे समतल भुइँ जमिन बिर्सन्छ, शिखर पुगे समतल भुइँ जमिन बिर्सन्छ, मान्छे हो मान्छे जन्मेको कोख दलिन बिर्सन्छ, बाटोमा ठेस लागेमा उसको गुनासो सधैँको, हिँड्दामा ठेस लागेमा उसको गुनासो सधैँको, आफन्त भाइ बन्धुमा झर्ने सङ्गिन बिर्सन्छ, मान्छे हो मान्छे जन्मेको कोख दलिन बिर्सन्छ। अब हेर्नुहोस् कसरी दसैँ बिग्रियो। हिजोको व्यस्त आजको मस्त भोलिको जोगी ऊ, हिजोको व्यस्त आजको मस्त भोलिको जोगी ऊ, तैपनि कहाँ पैसामा जीवन सुम्पिन बिर्सन्छ, मान्छे हो मान्छे जन्मेको कोख दलिन बिर्सन्छ। अब प्रवृत्ति हेर्नुहोस्। यस्तो हो गर्ने उस्तो हो राम्रो सिकाउँछ अरूलाई, यस्तो हो गर्ने उस्तो हो राम्रो सिकाउँछ अरूलाई, बिचरा पहिले आफू चाहिँ मान्छे बनिन बिर्सन्छ, मान्छे हो मान्छे जन्मेको कोख दलिन बिर्सन्छ।
कस्तो सान्दर्भिक संवाद गर्नुभयो तपाईँले।
यो मान्छेको स्वभाव।
हो, आज हाम्रो देशमा म जान्नेछु भन्ने मान्छेले बिगारेका हुन् कि तपाईँलाई बढी आभास होला यो कुरा?
यो
जान्ने त त्यसलाई पो भन्नुपर्छ होला त, जसले चाहिँ साँच्चीकै आफ्नो संस्कार संस्कृतिलाई बढी राम्रोसँग जानेको छ, त्यसमै टेकेर चाहिँ संवाद गर्छ, त्यो पो जान्ने होला। तर हाम्रो गलत संस्कार भयो।
के लाग्छ मलाई भने यो जान्ने कुरा अथवा सिक्ने कुरा भनेको जीवन पर्यन्त कुरा हो। तर हामीमा के देखेका छौँ, हामी यहाँ देशमा अथवा हामीभित्र हाम्रो समाजमा के देखेका छौँ भने थोरै अलिकति जानिसकेपछि मभन्दा अर्को को छ र, अथवा भनौँ अर्को कुरा सहिष्णुता। जस्तै मैले गरिरहेको कुनै पनि गतिविधिमा सबैले मैले गरेको गतिविधि स्वीकार्य, सबैलाई सर्वस्वीकार्य हुन्छ म भन्न सक्दिनँ, भन्न पाउँदिनँ पनि। मैले कसैलाई त मैले गरेको काम गलत लागेको हुनसक्छ, उसले टिप्पणी गर्दाखेरि भोलिबाट मेरो उसँग नाता सकियो कि।
मान्छे त हो न हामी,
हामी यो लेभलमा जब रहन्छौँ नि, जब स्वस्थ आलोचना सहन सक्दैनौँ, चाहे त्यो तलदेखि त्यो राज्य संयन्त्रको होस् या जुनसुकै तलदेखि माथिसम्मको हेर्ने हो भने नि यो सहिष्णुता अथवा यो स्वस्थ आलोचना सहन गर्न सक्ने क्षमता नभएको कारणले झन् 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 अनि मान्छे अब मान्छेले अहिले चाहने प्रशंसा मात्रै हेर्नुहोस्।
यो अवस्था आयो। अब तपाईँलाई म जोडिहाल्छु, दसैँ तिहार हाम्रो भाषा रहन सहनप्रति चाहिँ विदेशहरू आकर्षण दिन प्रतिदिन हुँदैछ।
एकदमै।
उनीहरूसँग हरेक कुरा छ, पैसा सम्पत्ति छ, त्यसबाट विरक्त भएर उनीहरूसँग एउटै कुरा छैन, सन्तुष्टि छैन, खुसी छैन। फर्केर जुन नेपालमा देखिने संस्कृति छ, फुलमाला चढाइने दिदी बहिनीले, त्यसको लागि भएर पनि कैयौँ व्यक्तिहरू पटक पटक नेपाल प्रवेश गर्छन्। तर हामी आफ्नो संस्कार खोजिरहेका छौँ, पहिचान गर्नु पर्थ्यो, खोजी गर्नु पर्थ्यो, अझ के रहेछ भन्ने जानकार हुनुपर्थ्यो, त्यो पाटोमा चाहिँ विद्यालय अझ बढी हुनुपर्थ्यो। त्यो पाटोमा किन हामी जान सकिरहेका छैनौँ?
अब यसका पनि दुई तिनवटा पक्ष छन्।
तपाईँले त अनुभूति गर्नुभएको छ, अहिले त तपाईँसँग पैसा छ, सबै कुरा ठिकठाक छ, हिजो पो त्यो आवश्यकता थियो, तर आनन्द त कहाँ आउँछ तपाईँलाई पनि थाहा छ यो कुरा।
हो हो हो। यसमा दुई तिनवटा कुरा के छन् भने तपाईँले अघि जुन भन्नुभयो हाम्रा संस्कृति, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो जीवनशैली, त्योसँग कतिपय विदेशका मान्छेहरू अत्यन्तै लालायित छन्, होइन?
उनीहरूसँग सबै कुरा छ, हाम्रो नजरमा हेर्ने भने पैसा सबै कुरा छ, ठिकठाक छ,
हो। अब हामीले जस्तै के हुँदछ भने हामीले अलि बढी हाम्रो जस्तो देशमा हामीले अलि बढी पैसा हेरेका छौँ, हेर्दा रहेछौँ, होइन?
हाम्रो लक्ष्य नै त्यही छ अहिले नेपालीहरूको,
होइन, लक्ष्य नै त्यही छ अलिकति, किन त्यो होला सायद गरिबीका कारण होला अथवा अरू कारण होला। अब उनीहरूलाई सम्पन्न देशकालाई चाहिँ के भयो भने पैसा होइन कि अब उहाँहरूलाई आनन्द चाहियो। आनन्द कहाँ छ भन्दाखेरि होइन नदिँदो रहेछ।
पैसाले नदिँदो रहेछ,
आनन्द कहाँ छ भन्दा आफ्नै किसिमको आफ्नो चाहिँ कला, संस्कृति, भाषा, शैली, जीवन पद्धति, होइन, जे जे हो त्यो बनोस्, त्यहाँबाट चाहिँ अनि खुसी हुन सकिन्छ भन्ने उहाँहरूलाई लाग्दो रहेछ।
आध्यात्म
अब हामीले अघि सन्दर्भ चाडपर्वको उठेको थियो, हामीले हाम्रो देशमा होली मनाउन नसक्ने अवस्था हुन्छ होलीको बेलामा भइसक्यो।
भइसक्यो,
होलीको बेलामा हाम्रो देशमा होली मनाउन नसक्ने अवस्था हुन्छ, त्यही होली न्युयोर्क सिटीमा एकदमै राम्रो गरी मनाइन्छ, होइन?
झगडा लडाइँ हात हातमा चाहिँ नि तिजकै कुराहरू हुन, विभिन्न चाहिँ विदेशी सहरमा चाहिँ सभ्य तरिकाले मनाएका छन्, साडी चिटिक्क लाएर
अब भनेको के भन्दाखेरि यहाँबाट एक त यहाँबाट नेपालबाट बाहिर जानुभएको जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई अत्यन्तै धेरै आफ्नो कला, संस्कृति, भाषाप्रति अत्यन्तै ठुलो सद्भाव छ, माया छ, मोह छ।
उनीहरूले राम्रोसँग बुझेका छन्।
त्यो
त्यसलाई सद्भाव भन्ने त्यहाँ आएर चेतना आयो, ज्ञान आयो, पैसा नरहेछ भनेर।
होइन, त्यो सद्भाव पनि हो भन्छु म। किनभने नि जुन उहाँहरू कतिपय त उहाँको एक किसिम भन्ने हो भने उहाँको नागरिक भइसक्नु भएको छ, तर पनि उहाँ के गर्नुहुन्छ त्योप्रति आस्था छ, नेपाली भाषाप्रति उहाँहरूसँग, नेपाली संस्कृतिप्रति, कलाप्रति, चाडपर्वप्रति उहाँहरूसँग सम्मान छ।
तर यो
त्यो सम्मान उहाँहरू त्यहाँ पनि छुट्टै एउटा पहिचान त्यसले दिन्छ, उहाँले त्यो लिन चाहनुहुन्छ कि
होइन, म यसमा तर केही विभेद गर्न चाहन्छु। सम्मान तपाईँहरूलाई दिनुपर्छ, जो चाहिँ देशभित्रै बसेर राष्ट्रियता झल्किन्छ भने तपाईँहरू चाहिँ दौडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, तर उहाँलाई ज्ञानै राम्रो पक्ष भएर चेतनै राम्रो पक्ष हो, उहाँले बसाइराख्नु भएको छ,
होइन? त्यो होइन होइन त्यो त्यो यसको पाटो, त्यो एउटा पाटो ठिक छ। उहाँहरू यहाँबाट उता जानुभयो, त्यसैले उहाँहरूलाई पनि चटक्कै गर्नुपर्छ, गाली गर्नुपर्छ म भन्दिनँ। तर कतिपय कस्तो देखिन्छ भने जब जुन माटोमा जन्मियो हुर्क्यो, कतिपय उहाँहरू केही चाहिँ रहरले जानुभयो होला, कतिपय बाध्यताले जानुभएको होला, तर उहाँहरूले उहाँ फरक ठाउँमा रहेर पनि जुन किसिमको सभ्यतालाई बचाउन अथवा जुन किसिमको सद्भाव, जुन किसिमको माया दिनुभएको छ नि, त्यसलाई हामीले सम्मान गर्नुपर्छ।
सभ्यता कोसिस गरिराख्नु भएको छ। अब तपाईँले जोडिहाल्नुभयो,
तर अर्को एउटा जोड्छु त्यहीँ, तर त्यसैमा हामी चाहिँ किन फेरि चुकिरहेछौँ त यहाँभित्र चाहिँ भन्दा कहिले कहिले त के लाग्छ भने यो ऊ भन्छ नि एकदमै सहज रूपमा प्राप्त गरेको विषय चाहिँ त्यति महत्त्वपूर्ण नमानिएको हो कि नजिकको देउता हेला भन्ने जुन चलन छ। अब हामीले हाम्रो घरमा अब हेरौँ न, अब मेरो छोरीको जन्मदिन आयो या हजुरको कुनै बच्चाको जन्मदिन आयो आदि इत्यादि भने हामी हाम्रो तरिकाले नेपाली संस्कृतिलाई चाहिँ अगाडि राखेर लु जन्मदिन मनाउन त भन्दाखेरि हामीलाई भनिहाल्यो ठिकै छ नि त भन्ने खालको आउला।
तर त्यहाँनिर चाहिँ केक ल्याएर काटेर चाहिँ के बालेर ह्याप्पी बर्थडे टु you भनेर आदि इत्यादि गरेर गर्ने बित्तिकै माहौल अर्कै बन्ने, अनि उता चाहिँ के अरे क्याफेमा गएर गर्नुपर्ने, भाटी प्यालेसमा गर्नुपर्ने, रेस्टुरेन्टमा गर्नुपर्ने, जुन संस्कृतिको नजानिदो किसिमको अतिक्रमण होइन।
नाम विकृति हुँदैछ। अब यो कुरा जोडिहाल्नु, म यसमा पनि व्याख्या गरिहाल्छु। यदि हाम्रो चाहिँ नि बर्थडे अथवा जन्मदिन मनाइन्थ्यो भने त्यो पुरै सांस्कृतिक हुन्थ्यो, सेलरोटी पाक्थ्यो त्यसमा, मिठो मिठो खानेकुराहरू पाक्थे जो चाहिँ अर्ग्यानिक पनि थिए, जसले स्वास्थ्यलाई फाइदा गर्छ।
हो हो
बत्ती निभाउँदैन थिए, बत्ती त जीवनको उज्यालो पक्ष हो।
एकदम यहाँ छ। जस्तै परस्पर विरोधी कुरा हेर्नु न।
अब केक स्वास्थ्यवर्धक पनि होइन, त्यसले बेफाइदा मात्रै गर्छ। अनि परम्परा बत्ती निभाइन्छ, जीवन नै निभे जस्तो देखाइदिनुहुन्छ।
हो एकदम एकदम। अब हाम्रो पूर्वीय दर्शन भनौँ अथवा हाम्रो अब त्यता पूर्वीय उसमा पनि नजाउँ, यहाँको जति पनि जात जाति भाषा धर्म संस्कृतिहरू छन् उनको आफ्नो आफ्नै किसिमको मौलिकता छ। त्यो मौलिकतामा रहेर जन्मदिन मनाउने अथवा मौलिकतामा रहेर आफ्नो काम कर्महरू गर्ने कुराहरू बिस्तारै बिस्तारै कस्तो बनाइयो अथवा कस्तो हुँदै आयो भने कि त्यो गरियो भने चाहिँ एकदमै त्यो उसमा अहिलेको समयलाई बुझ्न नसकेको होइन, विकसित नभएको, पुरानो शैलीको भएको जस्तो वातावरण बनाइदिने, अनि जसले गर्दा जो त्यो मनाउन चाहने अथवा जसरी त्यो त्यसलाई चाहिँ सेलिब्रेट गर्न चाहनेहरूलाई पनि होइन अब अरूले त यसो गरिरहेछन् म पनि गरौँ न भन्ने जस्तो बनाउने। यो चाहिँ कस्तो हो भने नजानिदो किसिमको भाषा संस्कृति र कलामाथिको त्यो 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 ब्रेन वास भन्छ नि, त्यो बिस्तारै ब्रेनमा यसरी अब सानो भाइ बहिनीहरूबाट स्कुलको बच्चाहरूबाट अब त्यो बिस्तारै बिस्तारै त्यही भएर भइसक्यो, भइरहेको छ।
प्रहार नजाने तरिकाले प्रवेश भइसक्यो।
त्यसैले गर्नुपर्ने कुरा के हुन्छ भने नि उहाँहरूले पढ्ने कुराहरूमा, उहाँहरूलाई सिकाउने कुराहरूमा, यो स्कुलहरूमा, किताबहरूमा होइन, भाषाको कुराहरूमा ती कुराहरू बिस्तारै फेरि ल्याउनुपर्छ क्या।
अब म एउटा सन्दर्भ जोडिहाल्छु।
हजुर,
जनवरी 1 चाहिँ नि भव्य तरिकाले मनाइन्छ, तर हाम्रो देशमा हेर्ने हो भने जनवरी लागेको खासै अत्तोपत्तो पनि हुँदैन।
नयाँ वर्षको
अझ भन्नै पर्दाखेरि वन जङ्गल रुखहरू चाहिँ सबै चाहिँ पतझर भएर चाहिँ एकदम चाहिँ सुक्खा यामको वातावरण बन्छ। त्यो कुरा कसैले व्याख्या गरिदिँदैन, कुनै ऊर्जावान हुँदैन त्यो समय हेर्ने हो भने। यदि वैशाखको कुरा गर्ने हो भने सबै पालुवाहरू बिस्तारै चाहिँ नि घना जङ्गलमा पनि चराचुरुङ्गी बाँच्न थाल्ने, बसन्त आइरहेको हुन्छ, पालुवा पलाएको हुन्छ, फेरिएको हुन्छ, त्योसँगै आयाम पनि मौसम पनि चेन्ज भएको हुन्छ।
हो, बसन्त आएको बेला।
भनेपछि साँच्चीकै नयाँ वर्ष लागेको जस्तो आभास वैशाख 1 गतेले दिन्छ। तर त्यो वैशाखलाई हामीले कहिले पनि राम्रोसँग मनाउन सकेनौँ। बिदा त दिन्छौँ, तर जुन खालको तामझाम हुनुपर्थ्यो देशभित्र त्यो कुरा गरिँदैन। हामी उल्टोमा सुख छैनौँ।
अब यो यस्तो छ, यो चाहिँ कस्तो भयो भने हाम्रो
यो त हाम्रो संस्कार पद्धति अभ्यास पनि हो नि त वैशाख 1 गते त।
हो होइन, यस्तो हाम्रो
तपाईँको नाम राखिने प्रचलन पनि त्यहीँबाट सुरुवात भएको छ, त्यही सभ्यताबाट होइन त। मेरो नाम पनि त्यही सभ्यताबाट सुरुवात भएको छ।
हो नि, एकदम एकदमै एकदमै एकदमै। जस्तै मैले त्यो नयाँ वर्ष कसरी हुन्छ अथवा कसरी मनाइन्छ, हाम्रो आफ्नो सम्वत छ, विक्रम सम्वत हामीले चलाएका छौँ, भलै त्यसमा अरू होला नेपाल सम्वत छ, अरू सम्वत छ, त्यसले छ होइन।
त्यसले के सङ्केत पनि गराउँछ, म त अझ भन्छु, प्रश्न पार्छु।
तर कस्तो भइदियो भने हाम्रो समाज चाहिँ बिस्तारै बिस्तारै विकसित हुने क्रममा चाहिँ अब अहिले नै चाहिँ पुगिहालेको छैन होला, तर सेमी क्यापिटल जुन सोसाइटी भन्ने त्यो ठाउँमा अब तपाईँ जनवरी 1 आउनुभन्दा एक हप्ता क्रिसमसभन्दा अगाडिदेखि हेर्नुहोस्, बजारमा जानुहोस् होइन, जुनसुकै पसलमा, चाहे त्यो डिपार्टमेन्ट स्टोर होस्, चाहे त्यो कुनै सपिङ मल होस् होइन, अहिले पनि तपाईँ थोरै मात्रै ठाउँमा दसैँलाई झल्काउने किसिमका केही कुरा राखिएका होलान्, नत्र भने त्यसको तिन डबल क्रिसमस न्यु इयर।
धुमधाम रङ्गी चङ्गी बिदा मात्रै हो, बिदा
अहिले हाम्रो बच्चालाई ल भन्नुहोस् त नयाँ वर्ष कहिले हो भन्यो भने जनवरी 1 भन्छ।
क्रिसमस पनि व्याख्या
हेर्नुहोस्, नयाँ वर्ष कहिले भन्दा उसले जनवरी 1 भन्छ कि वैशाख 1 गते भन्दैन कि, किन भन्दा वैशाख 1 गते आएको गएको थाहा हुँदैन, थोरै मात्रै कसै अलिकति हुनेहरूलाई। भनेपछि यो
तर प्रकृतिले आगो थाहा हुने पनि त्यही हो। फेरि वैशाखीको त्यो हो नि त, प्रकृतिले थाहा हुने त
होइन त्यो हो होइन, प्रकृतिलाई थाहा हुने कुरा भयो, तर जुन ठाउँमा बच्चाहरू मार्फत अथवा ग्रोइङ हुँदै गरेको जेनेरेसनमा जानुपर्ने हो नि, त्यो जुन जेनेरेसनबाट अर्को जेनेरेसनलाई साहित्य कला संस्कृतिहरू स्थानान्तर हुनुपर्ने हो, त्यो स्थानान्तर हुन सकेको अवस्था छैन कि, जसले गर्दा हामी हाम्रो संस्कृतिलाई चाहिँ एकदमै तल्लो दर्जाको र अरूको संस्कृतिलाई, यो ऊ म भन्दिनँ, अरूको संस्कृतिलाई एकदमै माथिल्लो दर्जाको मान्नुपर्ने अवस्थामा हाम्रो समाज अहिले अथवा हाम्रो यो वर्तमान समय चाहिँ त्यो रूपमा गुज्रेको पाउँछु कि।
थाहा छैन। अब तपाईँलाई जोडिहाल्छु, हाम्रो देशमा लामो समयदेखि संवाद हुँदै आएको छ, किन विकास हुन सकेन, किन आर्थिक बाटोमा हिँड्न सकेन भन्ने संवाद हुँदै आएको छ। जुन देशमा आफ्नो भाषाप्रति बच्चाहरूलाई माया छैन, प्रेम छैन, जुन देशको संस्कृतिप्रति प्रेम छैन, जुन देश हाम्रो के हो भन्ने जसले जब बच्चाहरूले बुझ्दैन, बच्चादेखि नै A for Apple भनेर पढ्छन्, बच्चादेखि नै लन्डन विदेशको कुरा सिकाइन्छन्, अनि त्यो देशमा कसरी विकास हुन्छ? तपाईँ प्रश्न पार्दिनु होला बाँकी।
अब यस्तो छ, जस्तै हो,
बच्चालाई त न भाषा सिकाइन्छ न चाहिने संस्कृति सिकाइन्छ, अनि त्यो बच्चा यो देशमा कसरी बस्छ त? अनि कसरी देशको विकास हुन्छ राष्ट्रियता नै छैन भने?
अब तपाईँले ठ्याक्कै त्यो कहाँनिर कुरा जोड्नुभयो भने हाम्रो देशमा चाहे त्यो विद्यालयको कुरा गरौँ, कलेजको कुरा गरौँ, व्यापारको कुरा गरौँ, समाजसेवाका कुरा गरौँ, होइन, त्यही त समाजसेवाका कुरा गरौँ, राजनीतिका कुरा गरौँ, जेको कुरा गर्नुहोस्, जुनसुकै विषय ल्याउँदा पनि के भइदियो भने हामी अहिले के उत्पादन गर्दैछौँ, नयाँ जेनेरेसन के उत्पादन गर्दैछौँ भन्दा नेपाल चाहिँ एउटा फिडर ग्रुप जस्तो भयो।
नागरिकता भएर मात्र नेपाली त हुँदैन नि त।
यहाँबाट एउटा जनशक्ति उत्पादन गर्छ र त्यो जनशक्तिलाई
यो देश होइन, यो देश होइन कि हामीले यहाँ सिक्नुपर्छ, हामीले जानुपर्छ।
अर्कोले प्रयोग गर्छ, होइन। अब यो आफ्नो कला, आफ्नो संस्कृति अथवा आफ्नो भाषा, आफ्नो शैली, आफ्नो जीवन हामी कतातिर गयौँ भन्दा अघि मैले भने कस्मोपोलिटन त्यो ट्रेन्डमा चाहिँ बिस्तारो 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 विकास भनेको हाम्रो दिमागमा सानैदेखि के हालियो भन्दा ठुलो घर, चौडा बाटो,
त्यो पनि नेपालको सिकाइँदैन नि त, बाहिर जानुपर्छ भन्ने बढी सिकाइयो नि त।
यस्तो खालको, होइन होइन भनेको यस्तो खालको। अनि अब यहाँ के भइदियो भने व्यक्तित्व विकास पुरै गौण भयो, होइन।
माटो सिकाइएन, माटो के हो त हाम्रो?
व्यक्तित्व, तिम्रो व्यक्तित्व तिमी आफूले आफ्नो हृदयलाई सुन्ने बन्नुपर्छ भन्ने खालको, अथवा तिम्रो व्यक्तित्व ठिक छ भने आज गाह्रो छ भोलि तिमी सफल हुन्छौ भन्ने कुरा सिकाउनलाई कन्जुस्याइ भयो अथवा भएन। कहाँबाट भएन, त्यहाँ एउटा मात्रै पाटो छैन, मरेर ल मानौ ल म चाहिँ गर्छु नि त भनेर एउटा स्कुलले, कुनै एउटा स्कुलले त्यहाँ भएको जनशक्ति सबै लगाएर नानी बाबुहरूलाई म राम्रो कुरा सिकाउँछु, कल्चर सिकाउँछु भनेर लाग्यो। स्कुलबाट बाहिर गएपछि समाज छ, समाज यता फर्किएको छ, त्यो दुईतिर फर्किए जस्तो। अनि घर पुग्छ, घर पुग्दा अर्कै घरको वातावरण। अहिले तपाईँको नेपाली समाज अथवा नेपाली परिवार तीनजना परिवार छ भने तिनतिर फर्किएर समय बिताउने अवस्था पुगिसक्यो। एउटा डिभाइस छ, हरेकको हातमा मोबाइल छ, गफ हुँदैन। अब यहाँबाट हामीले सिक्ने कुरा के भन्दा खोइ त व्यक्तित्व अथवा हामी को हो, व्यक्तित्वको विकास खोइ पहिलो कुरा। दोस्रो कुरा साहित्य, कला, संस्कृति, आफ्नो पहिचान, त्यसको विकास खोइ, होइन, त्यसको खोइ।
माटो के हो त हाम्रो?
अब अहिले काठमाडौँमा आइरहेको के अरे भइरहेको सानो नानी बाबुहरूलाई सोध्ने हो भने, देशको बारेमा सोध्ने हो भने बरु उहाँहरू विविध कारणले, त्यो मोबाइलको कारणले होस् या अरू कारणले होस्, अरू कुराहरूमा उहाँहरूलाई नलेज छ, पोख्त छ, तर देशभित्रको बारेमा अब उहाँ निकै भनौँ न एउटा पब्लिक पोस्ट होल्ड गरेर बस्नुभएको, सार्वजनिक रूपमा चाहिँ ओहदामा बस्नुभएको मान्छेलाई पनि कतिपय कुराहरू जान्नै पर्ने कुराहरू, देशको बारेमा जान्नै पर्ने, संस्कृतिको बारेमा जान्नै पर्ने कुराहरू सोध्ने हो भने थाहा छैन।
मैले अघि पोख्त हुनुहुन्छ, राष्ट्रियताको बारेमा थाहा छैन उनीहरूलाई, थाहा छैन, ओहदाको व्यक्तिलाई पनि थाहा छैन होला, थाहा छैन। अघि मैले तपाईँलाई सुरुवात पनि जोडेको थिएँ सम्भवतः। आज चीन किन विकासशील भयो, विकासमा अब्बल भयो, जापान किन भयो? उनीहरूसँग माटोप्रतिको अगाध माया छ क्या, साहित्यप्रतिको उहाँहरू आफ्नो साहित्यप्रति अगाध माया छ, आफ्नो भाषाप्रति गौरव गर्छन्। के उनीहरूले अङ्ग्रेजी नजाने, अङ्ग्रेजी नपढेको त आवश्यक पर्दा पढ्छन्, कोही व्यक्तिले पढ्छन् होला, तर सबैलाई त्यो कुरा सिकाइँदैन, राष्ट्रियता सिकाइन्छ, तब त्यो देश सम्पन्न छन्।
हो हो अब त्यहाँ हो त्यहाँ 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 चाहिँ मलाई छोटोमा भन्छ, त्यहाँ चाहिँ मलाई के लाग्छ भने उहाँहरूलाई त्यो नगर भनेको होइन, नगरौँ जस्तो बनाएको वातावरण त्यस्तो बनायो क्या, त्यो नपढ है भन्नु पर्दैन क्या उहाँहरूलाई, उहाँलाई पढ्ने इच्छा नै नहुने वातावरण बनायो।
अब हामी अन्त्यमा जान्छौँ, तपाईँ छोटकरीमा जवाब दिनुहुन्छ।
किनभने हरेक कुरा सिकाइयो, हरेक कुरा त्यहाँ गएर जोडिन्छ, उहाँहरूको आफ्नो पनमा जोडिन्छ।
त्यो सिकाइयो, राष्ट्रियता सिकाइयो,
उहाँहरूले अरू देशबाट लिनुभयो, तर लिएको कुरालाई के गर्नुभयो, आफ्नोमा ढाल्नुभयो क्या, नलिएको होइन, होइन। वेस्टर्न कन्ट्रीहरूबाट धेरै कुराहरू लिएको छ चाइनाले, आफ्नोपनमा ढालिदिइसकेपछि के भइदियो भने
तर आफ्नो पनि छोड्नु हुँदैन भन्ने उनीहरूमा छ। राष्ट्रियता जोगियो, देश विकास भयो।
आफ्नो आफ्नो कुरा त आयो।
अब अन्त्यमा एउटा सानो छोटकरीमा चाहिँ पढ्दैन, भाषण गर्दैन, त्यसमा हामी अन्त्यमा जान्छौँ। छोटो एकदम, फेरि टाइम कम छ,
हुन्छ, एउटा छोटो, अब एकदमै छोटो, जस्तै अब मैले स्कुलको कुराहरू आयो, बच्चाहरूलाई सिकाउँ, मैले शिक्षक भन्ने एउटा साह्रै छोटो कविता लेखेको छु, म त्यो यहाँ सुनाउन चाहन्छु।
टाइम पनि कम छ हामीसँग।
एका बिहानै सपनाको खोजीमा निस्किएको मेरो छोरो, एका बिहानै सपनाको खोजीमा निस्किएको मेरो छोरो साँझ आँखा बेचेर घर फर्कियो। एका बिहानै सपनाको खोजीमा निस्किएको मेरो छोरो साँझ आँखा बेचेर घर फर्कियो। अफसोच वर्षौँदेखि म भने आँखा ओछ्याएर यही सडकभरि नयाँ नयाँ सपनाहरू पढाइरहेछु। यो शिक्षक।
कस्तो मिठो। अब यसबाट मैले बिदा पनि लिन चाहेँ। फेरि पनि अन्त्यमा चाहिँ नि दसैँ लगायत आउँदै गरेका अरू पर्वको कुराहरू तपाईँलाई शुभकामना दिँदै बडा दशमी, छठ सम्बत लगायत सबै शुभकामना दिँदै फेरि पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यो समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्कार। तपाईँ लगायत यो टेलिभिजन परिवार र पुनः एकपटक सम्पूर्ण देशवासीलाई सम्पूर्ण चाडहरूको एकमुष्ट शुभकामना।
हस् दर्शकबिन, हामी यो पर्वको बिचमा छौँ। पर्वै पर्वले भरिएको हाम्रो संस्कार पद्धतिको संरक्षण हामी सबैले गर्नुपर्छ। जुन देशमा राष्ट्रियता रहँदैन, जुन देशमा राष्ट्रियताको बारेमा सिकाइँदैन, संस्कृति परम्पराको बारेमा सिकाइँदैन, त्यो देशको विकास पनि सम्भव छैन। यो कुरा हरेक नेपालीले बुझ्नुपर्ने जरुरी छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट फेरि पनि आम जनतालाई शुभकामना दिँदै म कार्यक्रम सञ्चालन खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।